फेसबुकबाट कसरी पैसा कमाउने भन्ने सिक्नको लागि यो भिडियोलाई सरर लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। म यही पेजबाट तपाईलाई सबै कुरा सिकाउँछु भनेर एउटा भिडियो हाल्ने अनि होला त भनेर त्यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदियो, तर लास्टमा कहिले पनि केही पनि कुरा नसिकाउने अनि बिचरा हाम्रो सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू लास्टमा हेरेको हेरे। त्यस्ता साथीहरूले मलाई माफ गर्नुहोला, किनकि आजबाट तपाईँहरूको यो खाले दोकान म सधैँको लागि बन्द गरिदिँदैछु। भनेको अब फेसबुक पेज र आइडी बनाउनेदेखि मोनिटाइज गर्नेसम्म, नेपालभित्र बसेर आरडिपी प्रयोग गर्नेदेखि राइट म्यानेजर लिनेसम्म, पे आउट सेटअपदेखि फेसबुकसँग च्याट गर्नेसम्म, पैसा तिरेर ब्लुटिक लिनेदेखि फ्रीमा ब्लुटिक लिने तरिकासम्म, मिडिया हाउसका फेसबुक पेजहरू न्युज पेजमा रजिस्टर गर्नेदेखि लिएर पत्रकारहरूले लाइफ टाइम फ्रीमै ब्लुटिक लिनेदेखिसम्म, पेज वा प्रोफाइलमा येल्लो रेड आएको इस्युदेखि पे आउट ट्रान्सफरसम्म, यानि कि फेसबुकको बारेमा अहिलेसम्म भएको, जानेको र सक्ने जति सबै कुरा अब तपाईहरुले सजिलै एकै ठाउँबाट त्यही पनि निशुल्क सिक्न सक्नुहुनेछ। त्यसको लागि तपाईले अहिलेको लागि प्ले स्टोरमा गएर हाम्रो रोशन श्रेष्ठ नामक एप डाउनलोड गर्नुहोला। यदि तपाईले अलरेडी डाउनलोड गर्नु भएको छ तर तपाईकोमा यो फेसबुक सम्बन्धी फिचर यसरी देखिएको छैन भने एपलाई एकपटक प्ले स्टोरमा गएर सर्च गर्नुहोस् र त्यहाँ अपडेट भन्ने देखाउँछ, एपलाई अपडेट गर्नुहोस् र त्यसपछि तपाईकोमा पनि यसरी फेसबुक सम्बन्धी भन्ने फिचर पाउनुहुनेछ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। अहिले नै सुरुमै भनिहाल्छु, हामीले यो एपमा भिजा चेक गर्दा कुनै पनि खाले विज्ञापनहरू राखेका छैनौँ, तर अन्य जस्तै फेसबुक सम्बन्धी वा मसँग कुरा गर्नको लागि भने तपाईले सानो विज्ञापन हेर्नुपर्ने हुन्छ, किनकि यो एप बनाउँदा अनि दिनमा 100 देखि 200 वटा म्यासेजहरू आउँछ। त्यो म्यासेज फर्काउनको लागि हामीले दुईजना स्टाफलाई तलब दिनुपर्ने हुन्छ। एपलाई चलाउनको लागि वार्षिक रूपमा सर्भरको पैसा समेत दिनुपर्ने भएकोले गर्दा हामीले यी सबै खर्चहरू मेन्टेन गर्नको लागि विज्ञापन राखेका हौँ। यसलाई अन्यथा नलिकन अब यहाँ भित्र जानुहोला र भित्र आजको लागि तीनवटा अप्सन तपाईँले त्यहाँ पाउनुहुनेछ। पहिलो तपाईँको फेसबुक पेज ह्याक भएमा फिर्ता कसरी ल्याउने भन्ने एउटा लिङ्क पाउनुहुनेछ। दोस्रोमा भनेको फेसबुक आइडी यानि कि प्रोफाइल ह्याक भएमा फिर्ता ल्याउने लिङ्क पाउनुहुनेछ र तेस्रोमा भनेको मोनिटाइज च्याप्टरको 1 पाउनुहुनेछ। अब भोलिबाट हरेक दिन नेपाली समय ठिक बिहान 10 बजे यसै गरी च्याप्टर 2, 3, 4, 5 यानि कि च्याप्टरहरू थपिँदै जानेछ, यानि कि एक दिनमा एउटा च्याप्टर हामी यहाँ एड गर्दै जानेछौँ। फेसबुक मोनिटाइज सम्बन्धी यो सुरुको कोर्समा हामीले 5वटा च्याप्टर बनाएका छौँ, जसमा हामीले फेसबुक पेज बनाउनेदेखि लिएर त्यसलाई मोनिटाइज गर्नेसम्मको हरेक स्टेपलाई डिटेलमा सिकाउने कोसिस गरेका छौँ। र यही पहिलो सिरिजमा हामी आरडिपीको प्रयोग र राइट म्यानेजर बारे पनि हल्का हल्का हेर्नेछौँ भने त्यसैले यदि तपाईँलाई यी कुराहरू आउँछ भने यो सिरिज तपाईँको लागि होइन, तर यदि तपाईँलाई बिल्कुल केही पनि आउँदैन वा अलिअलि मात्रै आउँछ भने चाहिँ यो सिरिज तपाईँकै लागि हो। र एकदमै महत्त्वपूर्ण कुरा, पहिलो सिरिजको प्रत्येक च्याप्टरलाई ध्यान दिएर र पुरा हेर्नुपर्नेछ, नत्र भने बिचमा गएर तपाईँले बुझ्नुहुन्न। र हामी यो सिरिजमा पे आउट सम्बन्धी पनि थोरै कुराहरू हेर्नेछौँ। बाँकी यो पहिलो सिरिज सकिएपछि दोस्रो सिरिजमा हामी राइट म्यानेजर, आरडिपी, पे आउट सेटअपदेखि ट्रान्सफरसम्म र ब्लुटिक सम्बन्धी सबै कुराहरू दोस्रो सिरिजमा हामी सिक्दै जानेछौँ। भनेको अब हामीले फेसबुक सम्बन्धी सबै कुराहरू क्रमशः सिक्दै र हेर्दै जानेछौँ। र यदि तपाईँसँग आइफोन छ भने केही दिन पर्खनु होला, किनकि अहिले हाम्रो यो एप चाहिँ प्ले स्टोरमा मात्रै एभाइलेबल छ, आइफोनमा हाम्रो रिभ्यूमा छ र केही दिनभित्र एप स्टोरमा पनि तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले यदि तपाईँले हाम्रो एप डाउनलोड गर्नुभएको छैन भने आज नै प्ले स्टोरमा गएर रोशन श्रेष्ठ सर्च गरेर यो एपलाई डाउनलोड गर्नुहोला, किनकि यहाँ तपाईँले दैनिक ताजा समाचारदेखि अन्य धेरै सेवाहरू लिन सक्नुहुनेछ र अझै हामी निकट भविष्यमा यहाँ अन्य यस्ता धेरै सेवाहरू पनि थप्दै लानेछौँ। र अन्त्यमा यो एपभित्र राखेको फेसबुक सम्बन्धी सिरिजको कुनै पनि भिडियोहरू डाउनलोड गरेर तपाईँले कुनै पनि माध्यमबाट अपलोड गर्न नगरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। तपाईँले हेर्न सिक्न मजाले पाउनुभयो, तर डाउनलोड गरेर आफ्नो पेज वा च्यानलमा हाल्न सक्नुहुन्न, किनकि यसमा हाम्रो दुःख, मेहनत अनि लगानी र एउटा उद्देश्य छ भन्ने कुरा तपाईँ सबैजनाले नबिर्सिदिनु होला। र आशा छ कतै पनि यो भिडियोहरू हाल्नुहुन्न भन्ने कुरा म फेरि पनि भन्न चाहन्छु। तपाईँले यो हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। फेसबुक सम्बन्धी एउटा कुरा मात्रै होइन, एउटा च्याप्टर होइन, हामी अल इन वान कुरा सिकाउने भएको कारणले गर्दाखेरि यो हाम्रो एउटा राम्रो उद्देश्य छ, ठुलो उद्देश्य छ। त्यस कारणले गर्दाखेरि यो उद्देश्यलाई सहयोग गरिदिनु होला र तपाईँ पनि नेपालमै बसेर वा बाहिर बसेर फेसबुकबाट आम्दानी गर्न सक्नुहुनेछ। र पछि पछि हामी फेसबुक लगायत अन्य टिकटक, युट्युब पनि हामी यसरी सिरिज बाई ल्याउनेछौँ। यो पहिलो सिरिजमा हेरौँ, 5वटा च्याप्टर आइसकेपछि तपाईँको प्रतिक्रिया कस्तो आउँछ, तपाईँलाई कस्तो लाग्छ हाम्रो सेवा, त्यसपछि हामी बाँकी सेवाहरू त्यही अनुसारको मिनिमाइज गर्दै सुधार गर्दै हामी अगाडि लिएर जानेछौँ। अहिलेको लागि धन्यवाद। एप डाउनलोड गर्नुभएको छ भने डाउनलोड गर्नुहोला र अन्य सेवा सँगसँगै फेसबुक सम्बन्धी सेवा पनि तपाईँले अब यहाँ मजाले लिन सक्नुहुनेछ। र भोलिबाट दैनिक रूपमा बिहान 10 बजे एउटा एउटा च्याप्टर थपिँदै जानेछ।